अब यहाँको पार्टीको अध्यक्ष केपी ओली हुनुहुन्छ, पूर्व प्रधानमन्त्री। अब यसपटक पनि झापा 5बाट निर्वाचन लड्ने रे। अब यो लड्ने निर्वाचनमा चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह पनि यहाँका पार्टी अध्यक्षसँगै भिड्ने कुरा आइसकेपछि एमालेको नेतृत्वदेखि कार्यकर्ता तहसम्म एक ढङ्गको चाहिँ त्रास र भय देखिन्छ भनेर भन्छन् नि सर, किन होला यस्तो भएको?
होइन सर, यो अहिले खास भन्नुपर्दा त नेकपा एमालेको अध्यक्षसँग र हाम्रो पार्टी नेतृत्वसँग जनताहरू चाहिँ रुष्ट भएका छैनन् सर, होइन। देश बनाउने समृद्ध नेपाल, सुखी नेपाली बनाउने पार्टी नेकपा एमाले हो भन्ने कार्यकर्ता जनतासम्म सबैसँग चाहिँ त्यो एक खालको विश्वास छ एमाले प्रति।
हजुर।
अहिलेको यो हावाहुरी र जो देश जलाउनेहरू, देश भत्काउनेहरू, जो देशद्रोहीहरू, देशप्रति चाहिँ देशको यो विकास भएको देख्न नचाहनेहरूले मात्र त्यो हावा फैलाएको हावा हो सर त्यो।
अब यो हावा जे फैलिरहेको छ, यो हावालाई रोक्नका लागि तपाईँहरू पनि त्यो विवेकपूर्ण तरिकाले, संयमपूर्ण तरिकाले, धैर्यता रहेर अलि जिम्मेवार र पाएको भन्दा पनि तपाईँहरू पनि त्यो अलि उत्तेजना आवेग बाट नै चलिरहेको देखिन्छ नि सर। काङ्ग्रेस एमाले जस्तो परिपक्व पार्टीहरू पनि अब भर्खरै नयाँ शक्तिहरूसँग यति धेरै चाहिँ आवेगात्मक प्रतिक्रिया दिनुपर्ने र त्यसपछि प्रतिशोधी व्यवहार गर्नुपर्ने यो सुहाउने विषय हो र?
होइन सर, यो खास भन्नुपर्दा हजुरले भने पनि एक किसिमले त्यो कुरा पनि राम्रो हो। किन भन्दाखेरि एउटा देशको जिम्मेवार होइन, देशलाई बनाउने मान्छेले, देश बनाउने पार्टीले अब अहिलेका यी अराजकहरूप्रति चाहिँ धेरै आवेशमा आउनु राम्रो चाहिँ होइन, त्यो अब ठिकै कुरा हजुरले भनेको। तर यहाँ त कस्तो रह्यो त भन्नुहुन्छ भने जस्तालाई त्यस्तै ढिँडा निस्तै भने जस्तै एक खालको अहिले देश जलाउनेहरूसँग त संयमता पनि अपनाउन सकिँदैन नि त सर। अब देश जसले देश जलाउँछ, जसले देशलाई खरानी बनाउँछ, ल हामी देश जलाउँछु, सिंहदरबार जलाउँछु भन्नेहरूसँग, देशलाई खरानी बनाउँछु भन्नेहरूसँग हामीले चाहिँ यो संयमता अपनाएर पनि त खासै त्यति राम्रो चाहिँ खासै मलाई लाग्दैन। हेर्नुहोस्,
जस्तै अब यहाँहरूले देश जलाउने देश जलाउने भनिराख्नु भएको छ, यहाँहरूको आरोप कुन ठाउँसम्म कति हदसम्म यो उपयुक्त हो, कति ठिक हो बेठिक हो त्यो जनताले हेरेकै होलान्। तर यो आगो लाग्ने वातावरण बनाउने चाहिँ रवि बालेनहरू हुन् कि त्यति बेलाका तत्कालीन सरकार प्रमुख अर्थात् प्रधानमन्त्री केपी ओली सहितका सरकारका जिम्मेवार मानिसहरू हुन्? यदि त्यो माहौल राम्रो बनिदिएको भए, सम्हालेको भए त यो आगो लाग्ने स्थिति बन्दैन थियो नि सर। आज आगो लाग्यो भनेर हामीले कथा हाल्नुपर्ने थिएन नि, यो त जिम्मेवारी लिनु पर्ला नि।
हो सर, एक किसिमले अब तपाईँहरूले भने जत्तिकै अब सरकार प्रमुख भएको हैसियतले अब केही हदमा चाहिँ अब देशमा चाहिँ अब यो खालको घटना घट्नु त्यो चाहिँ अब एउटा जिम्मेवारी चाहिँ लिनु पर्ला होइन। त्यो विषयमा एकचोटि चाहिँ अलिकति संयमता अपनाउन सोच्नुपर्ने स्थिति त्यो चाहिँ एउटा कुरो हो। तर देशलाई चाहिँ अराजकतातिर भइलाउने, विद्यार्थी कलिला नमुना भाइ बहिनीहरूलाई चाहिँ उस्काउने उकास्ने होइन, एउटा चाहिँ देशको एउटा स्वायत्त शासन बनाउने अवस्थामा देशलाई एउटा कुरो यो के अरे एउटा यो फेसबुक जस्ता जुन चाहिँ सञ्जाल माध्यमहरू छन्, देशको एउटा स्वायत्तताको लागि देशकोमा कर तिर्नुपर्छ भनेर जुन चाहिँ बनाएको सरकारले गरेको निर्णय विरुद्ध जो केटाकेटी नानी बाबुहरूलाई उस्कायो, जसको चाहिँ यो जसलाई चाहिँ उस्काएर एकदम देशमा चाहिँ अराजकता फैलाउने जो भ्रम बनायो त्यो चाहिँ एकदम रवि बालेनहरूको हो नि सर। त्यसमा त अरू यो पार्टीहरूको त कोही कसैको पनि त्यसमा हात छैन। पार्टीहरूले त सकेसम्म जनतालाई बचाउने, देशलाई बचाउने, देशलाई सुखी बनाउने, देशलाई समृद्ध बनाउने, जनतालाई सुखी बनाउने हो नि त सर। एमालेकोदेखि पार्टीहरूको साथ ठुला पार्टीहरूको त त्यस्तो खालको कसैको पनि त्यस्तो देख्दिनँ म त। हेर्नुहोस्,
36 वर्षमा यहाँहरूले देश त बनाउनु भयो कि बिगार्नु भयो, यो त नतिजाले देखिन्छ नि सर। 36 वर्षसम्म त जनताले तपाईँहरूले विश्वास गरेकै हो। तपाईँको पार्टी धेरैपल्ट सरकारमा गयो। अब यहाँकै पार्टीको अध्यक्ष चाहिँ 65 महिना त प्रधानमन्त्री नै बन्नुभयो। यो 10 वर्षले हेऱ्यो भने काम पनि भए नभएका होइनन्, तर पनि जनताले सम्हाल्ने गरी त्यो नेतृत्वले त्यो खालको व्यवहार त देखाउन सक्थ्यो नि। अब विरोधीलाई सधैँ गाली गर्ने, अनि त्यसपछि ललकार्ने, अनि त्यसपछि छुद्र बोलेर अनि सरकारको एउटा जिम्मेवार व्यक्ति नै केटी जस्तो गरेपछि अनि समाज चाहिँ झन् संयमित धैर्य हुन्छ त? यो त जिम्मा लिनु पर्ला नि।
हो सर, यसमा चाहिँ अब सरकारले अहिलेको हाम्रो पार्टीको नेतृत्व जति जति बेला हाम्रो पार्टीको नेतृत्व भयो त्यति त्यति बेला देशमा विकासका पूर्वाधारहरू पनि बनेका यहाँहरूलाई पनि सायद अवगत होला। अहिले तपाईँको यो 72 सालभन्दा यताकै सरकारले पनि तपाईँहरू सबै तपाईँको यो मिडिया मार्फत सम्पूर्ण जनताहरूलाई म जानकारी गराउन के चाहन्छु भने हाम्रो पार्टीको नेतृत्व भएको बेलामा देशमा भएका विभिन्न सुरुङ मार्गहरूदेखि लिएर यो के अरे स्वास्थ्य भवनहरूदेखि लिएर के अरे यो सुरुङ मार्गहरूदेखि लिएर अब यो नयाँ खालका पेट्रोलियम पदार्थ उत्खननदेखि लिएर जो चाहिँ विदेशी शक्तिहरूसँग नझुक्ने, देशसँग चाहिँ एउटा नाकाबन्दीसँग नझुक्ने एउटा देखि लिएर विभिन्न कालखण्डमा चाहिँ नेकपा एमालेको सरकार हुँदा र हाम्रो पार्टीको अध्यक्ष श्रद्धेय अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा जुन चाहिँ देशमा भएका विकासका गतिहरू त यो तपाईँको मार्फत यो सम्पूर्ण मिडियाहरूमा लगायत सबैलाई म जानकारी पनि गराउन चाहन्छु। सायद हजुरलाई पनि यो विषयमा सबैले जानकारी नै होला सर। हजुर,
एउटा काठमाडौँ महानगरपालिकाका मेयर झापा 5बाट चुनाव लड्दाखेरि एमाले वृत्तमा किन यति धेरै खैला बेला हुन्छ अथवा एमाले किन यति धेरै आतङ्कित हुन्छ भनेर मानिसहरूले सोध्छन् के सर, किन यस्तो हुन्छ?
यो त अब यो खास कुरो त के हो भने सर, अब यो झापा 5बाट त्यो एउटा बालेन शाह काठमाडौँको एउटा असफल मेयर, असफल भइसकेका मेयर केपी ओलीको विरुद्धमा झापाबाट चुनाव लड्छु भन्नु त एउटा हास्यास्पद कुरा हो सर होइन।
हजुर
यसलाई त हामी हाँसोको रूपमा लिन्छौँ। यसलाई त अब त्यो हामी त्यो प्रति कुनै रिस आवेग छैन। उहाँलाई एकदम हार्दिक स्वागत छ, उहाँ चाहिँ आएर झापाबाट चुनाव लड्न सक्नुहुन्छ। त्यो विषयमा हाम्रो पार्टीको कुनै आवेग प्रतिक्रिया त्यस्तो केही पनि छैन।
हजुर
अब यो विषयमा त सर के हो भने बालेन शाह एउटा काठमाडौँकै एउटा महानगरको मेयर नै उहाँ चाहिँ असफल भइसक्नुभयो। उहाँले एउटा देशमा त्यत्रो उहाँले एउटा यो नसा सेवन गर्ने मान्छे, गजडी मान्छे होइन, एउटा ड्रग्स हान्ने मान्छे, एउटा देशलाई चाहिँ अन्धकारमा डुबाउने मान्छे र सिंहदरबारलाई जलाउँछु भन्ने अभिव्यक्ति दिने मान्छे र देश जलाउने मान्छे र केपी ओली जस्तो देश बनाउने मान्छेमा त तुलनै हुन सक्दैन सर।
हजुर
यो विषयमा त कसरी तुलना हुन्छ भन्नु त?
हजुर भट्टजी, यहाँले भने जस्तै अब यहाँले जे भन्नुभयो त्यो यहाँहरूको तर्फबाट त्यो भइदियोस् होइन। यद्यपि फागुन 21 पछिको नतिजामा बालेनले बाजी मारेर आइसकेपछि केपी ओलीले पराजयको चाहिँ हार अर्थात् हार चाहिँ स्वीकार्ने स्थिति बन्यो भने चाहिँ यहाँहरूले चाहिँ अहिले भनेको कुराले चाहिँ फेरि फेल खान पनि सक्ने देखियो नि सर।
हजुर सर,
के होला, माहौल त अर्कै ढङ्गले बढिरहेछ।
होइन सर, यो विषयमा त हामीलाई त कुनै कुनै कालखण्डमा कुनै स्थितिमा पनि अब त्यस्तो स्थिति हुन्छ भन्ने हामीले चाहिँ विश्वास लाग्दैन। अब भवितव्य भइहाल्यो भने त त्यो हामी चाहिँ मजाले सहज रूपमा चाहिँ जो आयो भने हामी स्वीकार्छौँ नि सर, त्यसमा त समस्या कुरै भएन त।
जस्तै अब यति बेला झापा 5मा चोक चोकमा बालेन बालेन भन्नेहरूको ठुलो ताती छ, लाभा लाभा लस्कर छ। अब यहाँको पार्टी अध्यक्षलाई चाहिँ हराउने भनेर ठुलो योजना बनिरहेको छ। त्यसका लागि यहाँहरूले के गर्दै हुनुहुन्छ? पक्कै पनि तयारी त गरेको होला एमाले पनि।
एकदम सर, त्यो भनेको खालि हावा हुरी हो सर।
हजुर।
यो विषयमा हामी एमालेका कार्यकर्तामा कुनै पनि खालको त्यस्तो विचलितता छैन। हामी कुनै तरिकाले आत्तिका छैन। हामी एकदम 100% स्वच्छ प्रतिस्पर्धामा एमाले जान्छ। 100% उनलाई त बालेन शाहलाई त सकभर त त्यहाँ उहाँको चाहिँ त्यो उनी जफत हुन्छ सर त्यहाँ होइन, उनको चाहिँ मन नै जफत हुन्छ, त्यो उनले चाहिँ मन पनि फेर्ता पाउँदैनन् होइन। हिजोका दिनमा जो एमालेसँग चाहिँ पुरै द्वन्द्व गरेर उनलाई ठुलै पार्टी बनाउँछु भनेर गएका माधव नेपालहरूको चाहिँ पार्टी राष्ट्रिय पार्टी बन्नै सकेन। तब एउटा बालेन शाह जस्ता एउटा गजडी मान्छे, एउटा देशलाई चाहिँ गलत बाटोतिर डोर्याउने मान्छेसँग त अब त्यो तुलना हुने कुरा र उहाँले चाहिँ त्यहाँ गएर चुनाव जित्छन् भन्ने कुरा जनताले पनि पत्याउँदैनन्। हामी कुनै पनि हालतमा हामीले पनि पत्याउँदैनौँ सर त्यो विषयमा।